गत साता काठमाडौँमहानगरपालिकाले नयाँ सडकको जुद्ध शालिगदेखि इन्द्रचोकतर्फको सडक पेटी बढाउनका लागि सडक काट्न थाल्यो। तर सडकबिभागले त्यसका लागि स्वीकृति नलिएको भन्दै हस्तक्षेप गरेर महानगरपालिकाको काम रोकिदियो। महानगरपालिका र सडकबिभागबीच दोहोरी चलिरहेको बेला सोमबार सडकबिभागले महानगरले काटेको सडक क्षेत्र पुनः पिच गरिदिएपछि विवाद झन चुलिएको छ। सडकबिभाग भने महानगरपालिकाको काममा हस्तक्षेप गरेको मान्न तयार छैन।
यसलाई चाहिँ अलिकति बृहत हिसाबले हेर्नुपर्छ। यो वास्तवमा ओनरसिपको कन्फ्लिक्टहरू, क्षेत्राधिकारका यो द्वन्द्वहरू वास्तवमा पछिल्लो समय अन्यत्र पनि देखा परिराखेको छ, महानगरपालिका मात्रै नभएर। यसलाई नीतिगत तवरले नै फुकाउनुपर्छ। विभिन्न स्थानीय तह प्रदेशहरूले आफ्नो क्षेत्राधिकार अनुसारका सडकहरू बनाउनु पर्ने भन्ने व्यवस्था भए बमोजिम बनाइराखेका, कार्यान्वयन गरिराखेका अवस्था छ भने कतिपय चाहिँ बिस्तारै ट्रान्सफर हुने, ह्यान्डओभर हुने क्रममा रहेका र सोभन्दा अगाडि चाहिँ सडकबिभागले नै व्यवस्थापन गरिरहेका सडकहरू छन्। त्यही मध्ये चाहिँ यो न्यु रोडको सडक हो। बिस्तारै यो चाहिँ अहिले स्ट्राटेजिक अर्बन रोडमा हामीले यसलाई अङ्कित गरेर चाहिँ काम गर्दै आइराखेका हो।
त्यसो त काठमाडौँमहानगरपालिकाले सडक पेटी साँघुरो भएकाले विस्तारका लागि विभागलाई गरेको पत्राचार विभागले बेवास्ता गरेको पाइएको छ। यद्यपि महानगरपालिकाका पदाधिकारीहरू भने यस विषयमा प्रतिक्रिया समेत दिन चाहँदैनन्। सधैँ भिडभाड हुने नयाँ सडक क्षेत्रमा महानगरपालिकाले पार्किङ हटाएपछि केही हदसम्म खुला देखिएको छ। तर दैनिक लाखौं मानिस ओहोरदोहोर गर्ने पेटी साँघुरो भएको भन्दै महानगरपालिकाले पेटी बढाउने निर्णय गर्यो। स्थानीयहरू पनि महानगरपालिकाको अभियानमा विभाजित देखिएका छन्।
जति विकास गर्नुपर्ने थियो पहिला त्यो सबै पैसा उनीहरूले खायो। अब यसले चाहिँ पैसा खाएन र काम गर्यो, त्यही त्यो भएको है। यो सबै पेटी भयो भने त मोटरसाइकल गाडी आउँदैन त्यहाँ, होइन? अब गाडीलाई चलाउने ठाउँ त छ नि यहाँ। अब पहिले यहाँ चाहिँ मोटरसाइकल त्यत्रो चाहिँ त्यो राख्दाखेरि कोही नबोल्ने, होइन? अहिले चाहिँ त्यो निकालेपछि सबै करार ल्याउने किन पैसा।
यो पिच गऱ्यो भने हजुरको धेरै सानो भयो हुन्छ मेरो विचारले। छैन, त्यस्तो त साङ्ग्रो छैन नि, पहिला पनि हिँडिरहेछ। मेरो विचारले त यो ठिक छ, पिच गरेको राम्रो।
पछि अर्को मेयर आउला, अर्को मेयरले फेरि केही गर्दैला, यो जुन अहिले सुविधा पाएको छ त्यो पनि नपाउला, फेरि पार्किङ सिस्टम गर्दा उनीहरूले चाहिँ फेरि ठेक्का पर्दा गर्दैला। हरेक कुराको चाहिँ यहाँ समस्या छ नि त। उहाँहरूलाई मात्रै हेर्ने होइन, जनतालाई पनि हेर्नु पर्यो, हामी जस्तो बटुवालाई पनि हेर्नु पर्यो। बटुवालाई हिँड्ने ठाउँै छैन, अब त्यसको लागि के सुविधा दिने त? अहिले त बालन शाहले हामीलाई सुविधा दियो नि त जनतालाई हिँड्नलाई, त्यो त हामीलाई राम्रै पक्षको कुरा लिँदछु के मैले।
बुढाबुढीहरूलाई हिँड्नलाई अलिक गाह्रो छ के। अलि चाडपर्व यहाँ ठुलो चाडपर्व भयो भने चाहिँ एकदमै धकेलेर चाहिँ बिचराको एकदम गाह्रो छ के। अलिकति बढाएर यहाँ त ठुलो गाडीहरू त गुड्दैन तपाईँको, अब सधैँभरि नि त कोचेर हिँड्नु हुँदैन के। अलिकति हामी चाहिँ चेन हुनुपर्छ के, नत्र कहिले चेन हुने त अब हामी।
सडकबिभागले नयाँ सडक क्षेत्रको सडकको कार्यक्षेत्र आफ्नो भएको भन्दै मर्मत सम्भार वा विस्तार लगायतका काममा अनुमति जरुरी हुने तर्क गरिरहेको छ।
सार्वजनिक सडक ऐन अनुसार पूर्व स्वीकृति पाए पश्चात मात्र काठमाडौँमहानगरपालिकाले आफ्नो कार्य चाहिँ अगाडि बढाउनु पर्नेमा स्वीकृति नहुँदा पनि महानगरपालिकाले सडक खन्ने कार्य भएको भन्ने देखियो। त्यस कारणले गर्दा अब यात्रुको आवागमनलाई सहजता ल्याउनको निम्ति पनि यसलाई चाहिँ तत्काल त्यहाँ असहज परिस्थिति भएको हुनाले तत्काल चाहिँ पिच गरिएको वास्तवमा अहिलेको अवस्था त्यो हो।
काठमाडौँमहानगरपालिकाले पेटी विस्तारबाट सडकको राइट अफ वे नघट्ने, बरु पेटी फराकिलो हुँदै पैदल यात्रीलाई मात्र नभई व्यापार व्यवसाय पनि बढ्ने र सहरी सौन्दर्य पनि थपिने दावी गर्दै आएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ ग्रीष्मा राज भण्डारी र दीपक श्रेष्ठको रिपोर्ट।